परबाट हाँसिरहेको छ।
त्यो गाइज, ल फेरि पनि म हाम्रो यो फरवानिया ब्लक 4को लुगा घरमा आएको छु र अनि यहाँ मसँग हुनुहुन्छ एकदम राम्रो कस्टमर पनि हुनुहुन्छ, गेस्ट पनि हुनुहुन्छ है। उहाँसँग चाहिँ म केही अब कुराकानी गर्न जाँदैछु र हजुरको शुभ नाम?
मेरो नाम दिल्लीबहादुर जोगी हो।
हजुरको नेपाल घर चाहिँ कुन ठाउँ हो हजुरको?
मेरो चुलाचुली इलाम हो।
इलाम हो?
हजुर हजुर।
ए, अनि कति भयो तपाईँ कुवेत आउनु भएको?
म कुवेत आएको 4 साल जति भइसक्यो।
अनि केमा अहिले चाहिँ कार्यरत, केमा कार्यरत हुनुहुन्छ?
अहिले म ग्रेन हाइपरमा छु, सेक्रेटरी हो ग्रेन हाइपरको।
ए, सेक्रेटरी काम गर्दै हुनुहुन्छ?
हजुर।
अनि के गर्नुहुन्छ, कति घन्टा छ कुवेतमा चाहिँ यो ग्रेन ह्यापरहरूमा यो सेक्रेटरी गार्डको चाहिँ कति घन्टा हुन्छ काम?
अहिले ग्रेन हाइपरमा 10 घन्टा छ ड्युटी, सेक्रेटरी हो।
10 घन्टा?
हजुर हजुर।
ब्रेकहरू केही पाउँछ कि पाउँदैन?
पाउँछ, ब्रेक 1 घन्टा जति पाउँछ। स्टेट ड्युटी गर्नेहरूलाई 10 घन्टा हो, नभए 1 घन्टा पाउँछ ब्रेक।
ए, भनेपछि ब्रेक ड्युटी पनि हुन्छ?
हजुर हजुर।
अनि यो ग्रेन ह्यापरबाट चाहिँ हाम्रो यो सेक्रेटरीहरूलाई चाहिँ कति दिन्छ त स्यालेरी चाहिँ?
स्यालेरी त त्यही हो, 100 दिन्छ। खानालाई 20 केडी दिन्छ। त्यही हो, 120 जति आउँछ।
अनि बस्नको व्यवस्था छ कि छैन त अनि?
बस्नको व्यवस्था छ।
अनि यातायातको?
यातायातको टाढालाई छ, नजिकलाई चाहिँ छैन।
ए, अनि नेपालबाट सेक्रेटरीको लागि भनेर आउँछु भन्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ है, अनि उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर ठिकै छ, अब राम्रै छ, ठिकै ठिकै हुन्छ। अब नेपालमा भन्दा त यहाँ ठिकै छ। अब 120 केडीको नेपालमा धेरै नै हुन्छ, ठिकै छ अब त्यति भए।
तपाईँ भनेपछि 120मा सेक्रेटरी गार्डमा 10 घन्टा ड्युटी एकदम सन्तुष्टि नै हुनुहुन्छ?
हजुर ठिकै छ, अब नेपालमा हेरे त सन्तुष्टि नै हुनु पऱ्यो नि।
ए, अनि सेक्रेटरी गार्डमा चाहिँ नेपालदेखि केटाहरू मात्र आउँछन् कि केटी मान्छेहरू पनि आउँछन्?
नेपालमा। अहिले यहाँ ग्रेन हाइपरमा चाहिँ केटा मान्छेलाई मात्रै हायर गरेको छ, केटीलाई चाहिँ छैन।
बाहिरको केही माहौलहरू थाहा छ बाहिरको सेक्रेटरीहरूलाई?
हजुर, बाहिरको त हजुर।
थाहा छैन है? ए, भनेपछि अनि तपाईँलाई कुवेत चाहिँ कस्तो लाग्छ त अनि?
कुवेत ठिकै छ, अरू ठिकै छ, राम्रै छ। अब पैसा हेरेर आउने हो सबैजना, देश हेर्ने भन्दा पनि पैसा हेर्ने हो, त्यही हो, ठिकै छ।
योभन्दा पहिला अरू देश कुनै ठाउँमा जानुभएको थियो?
अँ, गएको थिएँ, पहिला मलेसिया गएको थिएँ। अनि त्यस मलेसिया 3 वर्ष बसेँ, त्यहाँदेखि दुबई बसेँ।
कति वर्ष बसेर आउनुभयो? भनेपछि तपाईँ लाइफमा कतिवटा देश चाहिँ घुम्नुभयो त त्यसो भए?
अहिले म 3टा जति देश घुमिसकेँ।
3टा देश मस्त घुमेर आइसक्नु भयो?
हजुर हजुर।
है?
हजुर।
अनि यहाँ कुवेत आएको पनि अहिले 4 वर्ष भयो।
4 वर्ष भइसक्यो।
अनि 4 वर्षमा तपाईँले सेक्रेटरी जब गरेर कति कमाउनु भयो, कति जोगाउनु भयो, कति कमाउनु भयो?
पैसा चाहिँ अब कमाउनु चाहिँ कमाइयो, अलिअलि हिसाब किताब गरेन, ठिकै हो, कमाइयो।
केही आफूले सेभिङहरू गर्नु भएको छ कि त्यो अब कमायो पठायो घर खर्चमै गयो भइरहेको?
कमायो पठायो, अलिअलि सेभिङ छ, अब आफ्नो लागि पनि गर्नु पर्यो, त्यही छ। सबैजना खुसी नै छौँ, ठिकै छ। हजुर।
भनेपछि अब तपाईँलाई योभन्दा बढी स्यालेरी भइदिए हुन्थ्यो जस्तो लाग्छ कि के भयो?
अब स्यालेरी त सबैजनालाई बढी हुँदैन भन्ने पनि लाग्छ, राम्रै लाग्छ।
अनि
अब जतिमा छ त्यतिमा पनि खुसी हुनु पर्यो अब।
हो, अनि बढाइदिने सुरसार गर्दैन?
अँ, बढाइदिएको छ, अस्ति 10-11 केटी जति बढायो।
भनेपछि कति 4 वर्षमा 11 केटी बढायो?
हजुर।
ए, भनेपछि अनि बिहे भयो कि भएको छैन त?
छैन बिहे भएको अहिले।
बिहे भएको छैन? भनेपछि सिङ्गल मान्छेलाई त ठिकै हो जस्तो लाग्यो होइन?
ठिकै हो।
अनि यहाँ कुवेतमा आएर तपाईँ लभ पर्नु भएको छ भएको छैन?
लभ परेको छैन कुवेतमा आएर।
परे छैन?
छैन।
अनि यहाँ सेक्युरिटी गार्ड गर्नु भएको छ, अब यहाँ ग्रेन हाइपरमा त नेपाली केटीहरू अब अन्य देशको मुलुकको होइन केटीहरू अब धेरै हिँड्छ होला। सेक्युरिटी गार्ड भनिसकेपछि त यसो ल अब लभ परौँ अब अलिकता लङ टाइमसम्म भन्ने यस्तो प्रस्तावहरू आउँदैन तपाईँलाई?
होइन, आउनु त आउँछ र पनि अब सबैजना घर परिवारलाई हेर्नुपर्ने हुन्छ। अब स्यालेरी पनि कम्ती छ, अब त्यतातिर ध्यान दियो भने स्यालेरी पनि गर्नु घरतिर पनि भ्याउँदैन, यता पनि गर्दैन, त्यही भएर पनि खासै स्यालेरीकै कारणले गर्दा चाहिँ त्यतातिर गरिरहेको छैन अहिले।
भनेपछि तपाईँ स्यालेरीको कारणले गर्दाखेरि कुवेतमा लभ नपर्नु भएको?
हजुर हजुर, स्यालेरी नै।
भनेपछि अनि त तपाईँ लभ पऱ्यो भने चाहिँ अनि त्यो पैसा चाहिँ अनि केटी मान्छेमै खनाउनु पर्छ भन्ने लाग्छ?
होइन, र पनि अब यताउता घुम्नु पर्यो, खानु पर्यो, सपिङ गर्नु पर्यो, पैसा त खर्च भइहाल्छ नि, त्यही हो।
भनेपछि अनि सधैँ अनि केटाले मात्र सपिङ गरिदिने अब त्यो त हुन्न होला नि त, यसो बाँडीचुँडी गरिदिन्छ होला, अब कहिले अब केटीले गर्छ होला, कहिले केटाले गर्छ होला।
होइन, अब त्यो त त्यस्तै हो, र पनि खर्च त भइहाल्छ, हुनु र नहुनुमा त भइहाल्छ।
तपाईँले अब यहाँ जोडीहरू त देख्नु भएको होला नि त, होइन? त यहाँ कति आउनुहुन्छ होला, कस्तो लाग्छ?
आउँछन्, ग्रान्ड हाइपरमा धेरै जोडीहरू आउँछन्। त्यही हो, अब केटाहरू प्रायः जस्तो पैसा पठाउँदैनन्, यहीँ सक्ने खाने घुम्ने गर्छन्, त्यही हो।
भनेपछि अनि यहाँ नेपाली केटीहरू नेपाली केटाहरूसँग धेरै आउँछन् कि बाहिरको अरू देशको?
खास अब धेरै चाहिँ बाहिरकैसँग पनि आउँछन्, धेरै चाहिँ बाहिरकैसँग आउँछ यहाँ ग्रान्ड हाइपरमा चाहिँ।
हो?
हजुर।
कुन कुन देशको मान्छेसँग आउँछ?
अब हेर्दा त इन्डियन बङ्गालीसँग आउँछन् होला सायद।
अनि त्यसो हो भने यो नेपाली केटीहरू चाहिँ बङ्गाली केटाहरूसँग चाहिँ किन लाग्छन् त? के तपाईँको विचारमा तपाईँले देखे अनुसार चाहिँ किन लाग्छन् होला त?
अब मेरो विचारमा चाहिँ पैसा सैसा धेरै खर्च गर्छ उनीहरूले, के के मन परे सामानहरू किनिदिन्छ, त्यही भएर लाग्छन् होला जस्तो लाग्छ।
अनि त्यो चाहिँ लाइफ टाइम जस्तो लाग्छ त तपाईँलाई? अनि यहाँ अब धेरै विकृतिहरू फैलिरहेको छ, यो भयो रे त्यो भयो रे, अब मान्छेले भुँडी बोक्यो रे होइन, अनि पछि फेरि अब नेपालै जानुपर्छ, अनि नेपाल जाने फेरि अलिकता मान्छेको हेर्ने नजर फरक पर्छ, नेपाली नेपालीमा पनि हेर्ने नजर फरक पर्छ। अनि तपाईँ के भन्न चाहनुहुन्छ त्यसमा?
होइन, अब त्यो त्यसरी नगरेको राम्रो, यहाँ आएर पैसा आफ्नो ढङ्गले कमाएको राम्रो, त्यसरी बिग्रेर त्यो नराम्रो तरिकाले नहिँड्नु होला। सबैजना अब त्यो लाइफ टाइम पनि हुँदैन यहाँको, लाइफ टाइम पनि हुँदैन, त्यो एकछिनको लागि, एकछिनको रमाइलोको लागि, एकछिनको गर्दाखेरि दुर्घटना पनि धेरै भइरहेछ। नराम्रो पनि भइरहेछ।
के भन्न चाहनुहुन्छ तपाईँ हाम्रो यहाँ कुवेतमा रहनुभएका हाम्रो नेपाली दिदीबहिनीहरूलाई चाहिँ तपाईँले के सुझाव दिन चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने आफ्नो स्यालेरीले खुसी हुनुहोस्, आफू खुसी हुनुहोस्। अब अरूले पैसा खुवायो गरो भन्दैमा अब नगर्नुहोस्, नराम्रो हुन्छ। त्यही हो, अब नराम्रो नगर्नु होला। अब घर फ्यामिली हुनुहुन्छ, तपाईँहरूको पनि हुन्छ, सबैजना हुन्छ। नराम्रो पनि यता पनि नराम्रो उता पनि नराम्रो। अब यहाँको त एकैछिनको लागि मात्रै हो, सबैजना राम्रो त नेपालकै हो सोच्नुपर्ने हुन्छ तपाईँहरूले। त्यही भएर नेपालमा सोच्नु होला, यहाँ त एकछिनको रमाइलो हो, एकछिनको रमाइलोले जिन्दगीभर नपछताउनु होला भन्छु।
है, भनेपछि यति राम्रो सल्लाह सुझाव दिनुभएको छ है।
हस्।
अब हाम्रो दिदीबहिनीहरूले पक्कै पनि उहाँको सल्लाह सुझाव चाहिँ लिनुहुन्छ होला र केही सुधारको कामहरू पनि हुन्छ होला है। अनि पार्कतिर घुम्न जानुहुन्छ हुन्न यता फरवानिया पार्कतिर?
जान्छौँ। अब प्रायः जस्तो हाम्रो फ्राइडेहरू थर्सडे फ्राइडे छुट्टी हुँदैन, त्यतिखेर मात्रै, अरू सबै आउने रहेछन्, त्यही भएर प्रायः जस्तो पाइएको छैन जानलाई।
ल ठिक छ, त्यसो भए हाम्रो यो अब नेपालदेखि चाहिँ ग्रेन हाइपरको लागि भनेर आउने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ जाँदा जाँदा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, अब धेरै पैसा चाहिँ कमाउँछु भने नआउनु, ग्रान्ड हाइपरमा ठिकै छ, राम्रै छ, घर परिवार खाना लाउनलाई चाहिँ राम्रै पुग्छ, ठिकै हुन्छ।
है, भनेपछि सोचेको जस्तो चाहिँ हुँदैन भन्न चाहनुहुन्छ है?
धेरै चाहिँ हुँदैन, र पनि नेपालमा भन्दा त राम्रै हुन्छ जे भए पनि।
नेपालमा भन्दा नेपालको हेरेर चाहिँ यहाँ चाहिँ अब राम्रै हुन्छ भन्न चाहनुहुन्छ है।
हेरेर चाहिँ राम्रै
ल धेरै धेरै धन्यवाद। ल ल।
नमस्ते।